परशुराम। राम कृष्ण बुद्ध कल्की दशावतार नाम। मत्स्य कूर्म वराह नरसिंह वामन परशुराम। राम कृष्ण बुद्ध कल्की दशावतार नाम। सम्पूर्णमा राधे राधे। हिजो मैले मेरो कर्णायनको बाल अध्यायको अन्तिममा शिक्षाको खोजमा उनी द्रोणाचार्य कर्ण द्रोणाचार्यको पासमा पुगेका थिए र जब कर्णले भन्छन् मलाई शिक्षा दिनुहोस्, म ज्ञानको भोगी छु भन्दाखेरि द्रोणाचार्यले भन्छन्, दिन्न शिक्षा सुन्न, दिन्न शिक्षा सुन्न, तिमी पर्यौ सुपुत्र क्षत्रिय अर्जुन। दिन्न शिक्षा सुन्न, दिन्न शिक्षा सुन्न, तिमी पर्यौ सुपुत्र क्षत्रिय अर्जुन। दिन्न शिक्षा सुन्न, दिन्न शिक्षा सुन्न, तिमी पर्यौ सुपुत्र क्षत्रिय अर्जुन। दिन्न शिक्षा सुन्न, दिन्न शिक्षा सुन्न, तिमी पर्यौ सुपुत्र क्षत्रिय अर्जुन। दिन्न शिक्षा सुन्न, दिन्न शिक्षा सुन्न, तिमी पर्यौ सुपुत्र क्षत्रिय अर्जुन। दिन्न शिक्षा सुन्न, दिन्न शिक्षा सुन्न, तिमी पर्यौ सुपुत्र क्षत्रिय अर्जुन। दिन्न शिक्षा सुन्न, दिन्न शिक्षा सुन्न, तिमी पर्यौ सुपुत्र क्षत्रिय अर्जुन। दिन्न शिक्षा सुन्न, दिन्न शिक्षा सुन्न, तिमी पर्यौ सुपुत्र क्षत्रिय अर्जुन। दिन्न शिक्षा सुन्न, दिन्न शिक्षा सुन्न, तिमी पर्यौ सुपुत्र क्षत्रिय अर्जुन। दिन्न शिक्षा सुन्न, दिन्न शिक्षा सुन्न, तिमी पर्यौ सुपुत्र क्षत्रिय अर्जुन। दिन्न शिक्षा सुन्न, दिन्न शिक्षा सुन्न, तिमी पर्यौ सुपुत्र क्षत्रिय अर्जुन। दिन्न शिक्षा सुन्न, दिन्न शिक्षा सुन्न, तिमी पर्यौ सुपुत्र क्षत्रिय अर्जुन। दिन्न शिक्षा सुन्न, दिन्न शिक्षा सुन्न, तिमी पर्यौ सुपुत्र क्षत्रिय अर्जुन। दिन्न शिक्षा सुन्न, दिन्न शिक्षा सुन्न, तिमी पर्यौ सुपुत्र क्षत्रिय अर्जुन। दिन्न शिक्षा सुन्न, दिन्न शिक्षा सुन्न, तिमी पर्यौ सुपुत्र क्षत्रिय अर्जुन। दिन्न शिक्षा सुन्न, दिन्न शिक्षा सुन्न, तिमी पर्यौ सुपुत्र क्षत्रिय अर्जुन। दिन्न शिक्षा सुन्न, दिन्न शिक्षा सुन्न, तिमी पर्यौ सुपुत्र क्षत्रिय अर्जुन। त्यसपछि उनले भन्छन्, म तिमीलाई शिक्षा दिन्थेँ तर तिमी सुपुत्र भयो, अर्जुन क्षत्रिय भयो। अर्जुन क्षत्रिय भएका कारणले गर्दाखेरि मैले त्यसलाई शिक्षा दिएछु, तिमी सुत कुलका हौ, त्यही भएर मैले तिमीलाई शिक्षा दिन सक्दिनँ भनेर उनले उनलाई शिष्य बनाउनको लागि स्वीकार गर्दैनन्। त्यसपछि कर्णले के भन्छन्, बिगार्नु भो कुरो, बिगार्नु भो कुरो, कर्ण भन्दा अर्जुन हुने छैन ठुलो। बिगार्नु भो कुरो, बिगार्नु भो कुरो, कर्ण भन्दा अर्जुन हुने छैन ठुलो। बिगार्नु भो कुरो, बिगार्नु भो कुरो, कर्ण भन्दा अर्जुन हुने छैन ठुलो। बिगार्नु भो कुरो, बिगार्नु भो कुरो, कर्ण भन्दा अर्जुन हुने छैन ठुलो।
जब कर्णले आफ्नो सत्य परिचय दिएर ज्ञान पाउँदैनन् तब उनी विभिन्न गुरुसँग भेट्न जान्छन्, तर कसैले पनि उनलाई शिक्षा दिँदैनन्। त्यो शिक्षा नदिनुको एउटा मात्र कारण थियो, उनी एउटा क्षत्रिय थिएनन्, उनी एउटा राजकुमार थिएनन् र उनी एउटा राजदरबारका थिएनन्। र त्यसपछि उनी एउटा निर्णय लिएर पुग्छन् कि अब मैले आफ्नो पहिचान छिपाउनु पर्छ, म सूतपुत्र भन्दा मलाई कसैले शिक्षा दिएनन्, अब म या त ब्राह्मण बनेर जान्छु या त क्षत्रिय बनेर जान्छु। र यो भन्दै उनी भगवान परशुरामसँग भेट गर्न जान्छन्। भगवान परशुराम महेन्द्रगिरी पर्वतमा एकदम ध्यान गरेर बस्नुभएको थियो। अनि कर्ण अब त मैले केही न केही पाउन सक्छु भनेर त्यो आशमा थिए, म ज्ञान पाउँछु भनेर बसिरहेका थिए। जब कर्ण महेन्द्रगिरीमा पुगे तब भगवान परशुराम शिवलिङ्ग अगाडि पुष्प र धतुरो राखेर ध्यान गरेर बसिरहेका थिए। जब आफ्ना अगाडि कर्णलाई आएको देख्छन् तब उनले भन्छन्, तिमी आएर मेरो ध्यान भङ्ग भयो, तिमी को हो? उनले प्रश्न गर्छन्। अनि उनले भन्छन्, म धनुर्विद्या सिक्न आएको, हजुरसँग म धनुर्विद्या सिक्न आएको, कृपया मलाई धनुर्विद्या सिकाउनुहोस्। उनले भन्छन्, मेरा शिष्य भीष्म र द्रोण दुई शिष्य छन् जो अपराजय छन्, जसलाई संसारका कुनै पनि योद्धाले पराजय गर्न सक्दैन। अब म कसैलाई शिष्य नदिन भनेर बसेको छु। अनि कर्णले भन्छन्, परीक्षा लिन अयोग्य भए छोडिदिए हुन्छ है, याचक खाली भएर गए पापले छुन्छ है। उनले भन्छन्, म योग्य छु भने मलाई ज्ञान दिनुहोला, यदि योग्य छैन, म योग्य छैन भने मलाई नकार्दा पनि हुन्छ, तर पहिला म योग्य छु कि छैन भनेर परीक्षा लिनुहोस्, त्यसपछि तपाईँलाई सिकाउने मन छैन भने नसिकाए हुन्छ। याद राख्नुहोस्, कोही याचक खाली गयो भने तपाईँलाई पापले छुन्छ। म याचक बनेर तपाईँ अगाडि आएको छु, त्यसैले मलाई शिक्षा दिनुहोस् भन्छन्। अनि परशुरामले आफ्नो परशु उठाउँछन् र कर्णका शिर काट्न लाग्छन् र त्यो परशुले उनलाई काट्न लाग्दा पनि उनी डराउन्नन्, उनी अगाडि नतमस्तक भएर झुक्छन्। भगवान परशुरामले मृत्युले नै ताकिरहेका थिए अनि भन्छन्, मृत्यु त तिमीलाई भय रहेनछ, म केही विचार गर्छु, तर आज यहीँ पर्खेर बस्छ, म भोलि आउँछु, बल्ल म के गर्छु भन्छन्। अनि परशुरामको त्यो आज्ञा सुनेर कर्ण त्यहीँनिर झुक्छन् र त्यहीँनिर झुकिरहेका हुन्छन्। झुकिरहेको बेला एउटा सर्प आउँछ, त्यो सर्प कर्णका नजिक आउँछ, सर्प नजिक आउँछ तर पनि उनी हल्लाउँदैनन्। उनले भन्छन्, मैले गुरुको आज्ञा पालना गर्नु छ, गुरुको पालना गर्नु धर्म हो, म डर्सेमा मर्छु तर म आज पछाडि हट्दिनँ भनेर उनी त्यसैमा गर्छन्। अनि कर्णको त्यो निष्ठा देखेपछि परशुरामजी पनि भावुक हुनुहुन्छ र उनले भन्छन्, तिमी योग्य रहेछौ, ल म सिकाउँछु तिमीलाई भन्नुहुन्छ। अनि प्रश्न गर्नुहुन्छ, तिमी ब्राह्मण होला भनेर प्रश्न गर्नुहुन्छ। अनि कर्णले भन्छन्, तिमीले ब्राह्मण भेष लगाएका छौ, पक्कै पनि ब्राह्मण हुनुपर्छ भन्छन्। कर्णले भन्छन्, जो यो रूपमा आएको छ त्यो को हुन सक्छ भनेर उनले आफ्नो परिचयलाई यसरी टार्छन्। अनि उनले पहिला उनलाई के शिक्षा दिन्छन् भन्दाखेरि, अशान्ति र क्रोध, पीडा र चिन्ता यी तिम्रा ध्यानका बाधा हुन्, त्यसैले तिमीले यसमा केन्द्रित बनाएर अशान्ति, पीडा, क्रोध र चिन्तालाई तिमीले यसलाई अस्त्र बनाउनु पर्छ। यसलाई तिम्रो कमजोरी होइन, तिम्रो शस्त्र बनाउनु पर्छ भनेर उनलाई त्यो ज्ञान दिनुहुन्छ। भगवान परशुरामले कर्णलाई आफ्नो रिसलाई शस्त्र बनाउने एउटा शिक्षा दिनुहुन्छ। जब शत्रुले कर्णलाई रिस उठाउँछ तब कर्णको त्यो रिस उसको शक्ति बन्छ। त्यो शिक्षा भगवान परशुरामले दिनुहुन्छ। उहाँले ब्रह्माको ब्रह्मास्त्र, भार्गवास्त्रलाई लगायत विभिन्न अस्त्र शस्त्र उनलाई प्रदान गरे। 12 वर्षसम्म उनलाई अभ्यस्त पारे र कर्ण त्यसपछि कर्णको प्रतिभा देखेर, कर्णको कौशलता देखेर भगवान परशुरामले भन्छन्, तिमी योग्यताका कारणले गर्दाखेरि आज यो परशुरामभन्दा पनि माथिको योद्धा भयो। तिमीभन्दा माथिको कोही धनुर्धर छ भने त्यो महादेव मात्र छ। महादेव बाहेक तिमीभन्दा माथिको धनुर्धर यो संसारमा कोही छैन। तिमी संसारको सर्वश्रेष्ठ धनुर्धर भइसकेका छौ। मेरो ज्ञानले, मेरो प्रतिभाले, मैले सिकाएको कुरा तिमीले सिक्यौ, तिमी संसारको महान धनुर्धर भइसकेछौ भनेर उनलाई भन्छ। शिक्षा मैले पाऊँ, शिक्षा मैले पाऊँ, गुरु परशुराम शिष्य मलाई बनाऊ। शिक्षा मैले पाऊँ, शिक्षा मैले पाऊँ, गुरु परशुराम शिष्य मलाई बनाऊ। शिक्षा मैले पाऊँ, शिक्षा मैले पाऊँ, गुरु परशुराम शिष्य मलाई बनाऊ। शिक्षा मैले पाऊँ, शिक्षा मैले पाऊँ, गुरु परशुराम शिष्य मलाई बनाऊ।
शिक्षा मैले पाऊँ, गुरु परशुराम शिक्षा मैले पाऊँ, शिक्षा मैले पाऊँ, शिक्षा मैले पाऊँ, गुरु परशुराम शिक्षा मैले पाऊँ।
परीक्षामा पास, परीक्षामा पास, सर्वश्रेष्ठ धनुर्धर बनाउने आशा। परीक्षामा पास, परीक्षामा पास, सर्वश्रेष्ठ धनुर्धर बनाउने आशा।
परीक्षामा पास, परीक्षामा पास, सर्वश्रेष्ठ धनुर्धर बनाउने आशा। परीक्षामा।
यति भन्दै कर्णको बाल्यकाल, कर्णको बाल अध्याय यही समाप्त हुन्छ। अब कर्णको युवा अध्याय सुरु हुन्छ। युवा अध्याय इन्द्रलाई अब यहाँ कर्ण र इन्द्र बीच सङ्ग्राम हुन्छ। जब भगवान परशुराम कर्णलाई शिक्षा दिइसकेपछि उनी ध्यान गरेर बसिरहेका थिए। ध्यान गरेको बेला महेन्द्रगिरी पर्वतका जनहरू चाहिँ कराउँदै, गुरुदेव हामीलाई बचाउनुहोस्, इन्द्रको क्रोधबाट हामीलाई बचाउनुहोस्। इन्द्रले हामीले उनको पूजा नगरे इन्द्रले अब वर्षा नफाल्ने निर्णय गरेका छन्। हामीले पूजा गरेमा मात्र इन्द्रले वर्षा फाल्ने गरे। यसरी त हाम्रो अकाल हुने भयो, खेतमा अकाल हुने भयो, अन्न नै हराइसक्यो, हाम्रो गाउँको समस्या आइपर्यो गुरुदेव, त्यसैले तपाईँले केही समाधान गर्नुहुन्छ कि भनेर तपाईँको अगाडि आएको। अब यहाँ धरतीमा इन्द्रलाई सजाय दिने, इन्द्रलाई सम्झाउने भनेको कोही पनि छैन। हामी धरतीवासी, तपाईँ भगवानका अवतार मान्नुभएको छ, त्यसैले तपाईँले केही सहायता गर्नुहुन्छ कि भनेर हामी तपाईँसँग सहायता माग्न आएका हौँ भनेर गाउँलेहरू भन्छन्। यो भनिरहँदा भगवान परशुरामले भन्नुहुन्छ, अब इन्द्रदेवको घमण्ड अवश्य तोडिन्छ। अब इन्द्रदेवलाई म होइन, अब इन्द्रदेवका अगाडि मेरो शिष्य जान्छ। उनले आफ्नो शिष्य कर्णलाई जाऊ र आह्वान गर इन्द्रलाई र उनको घमण्डलाई तोड। गुरुको आज्ञा पाउन साथ उनी जान्छन् र इन्द्रलाई आह्वान गर्छन्। जब कर्णले आह्वान गर्छन् तब आकाशमा नभमा इन्द्र प्रकट हुन्छन् र भन्छन्, हे तुच्छ नर, तँसँग खोइ के के अस्त्र छन्? मसँग लड्नका लागि धेरै दिव्य अस्त्र चाहिन्छ तँलाई। एउटा तुच्छ मनुष्यले स्वर्गको राजासँग लड्नको लागि केही दिव्य अस्त्र चाहिन्छ, तैँले कुन आधारमा मलाई आह्वान गर्दैछस्? अनि कर्णले भन्छन्, आफै महान नसोच्नु, तिमी त्रिदेवको अधीनमा भएर तिमीले सृष्टिको एउटा भार पाएका छौ। त्रिदेवको कृपाले तिमी स्वर्गको राजा बनेका छौ। तिम्रो काम भनेको त्रिदेवले निर्धारण गरेको त्यो सृष्टिको सञ्चालनका लागि तिमीले आफ्नो योगदान पुर्याउनु पर्छ भनेर भन्छन्। त्यसपछि उनले इन्द्रलाई एउटा के भन्छन् भन्दाखेरि, बन्याछौ देवराज कृपाले तिमी के पाउँछौ करले, भक्तले भक्ति स्वतन्त्र गर्छ होइन डरले। उनले भन्छन्, तिमी पनि त्रिदेवको कृपाले तिमी देवराज बनेछौ, स्वर्गको राजा बनेका छौ। र एउटा कुरा याद राख्नु, भक्तले भक्ति स्वतन्त्र रूपले गर्छ। डरमा त्रासमा परेर भक्तले कहिले पनि भक्ति गर्दैन। भक्तले स्वतन्त्र रूपमा भगवानको भक्ति गर्छ। त्यसैले तिमी डरले करले आफ्नो पूजा गर्न खोज्दैछौ, आफूले बुझ्ने बनाउन खोज्दैछौ भनेर भन्छन्। त्यसपछि इन्द्रलाई रिस उठ्छ, म स्वर्गको राजा, मलाई सिकाउने त तुच्छ मनुष्य को होस्? अनि कर्णले भन्छन्, को तुच्छ हो को महान हो त्यो त अहिले यहाँ देखिन्छ भन्छन्। र उनले आफ्नो हातमा धनुष समात्छन् र एउटा मन्त्र जप्छन् र उनले इन्द्रमाथि इन्द्रधनुष प्रहार गर्छन्। अनि इन्द्र आफै इन्द्र छन्, इन्द्रमाथि इन्द्रधनुष प्रहार गरिसकेपछि इन्द्रलाई आश्चर्य लाग्छ, यो कस्तो मनुष्य हो, इन्द्रमाथि इन्द्रै धनुष फालेछ। उनले भन्छन्, तैँले इन्द्रमाथि इन्द्रधनुष फालिस्, अब म तँलाई मेरो वज्र फालिदिन्छु, सावधान। कर्णले फेरि अर्को अस्त्र निकाल्छन्, जुन अस्त्रको आह्वान गर्न साथ त्यो अस्त्रमाथि महादेव स्वयं प्रकट हुनुहुन्छ, भगवान नै प्रकट हुनुहुन्छ। र जब इन्द्र कर्णको अस्त्रमाथि भगवान शिवजीलाई देखेपछि ऊ डराउँछ। उसले सम्झाउँछ कि पहिला महादेवको क्रोधले मेरो हाल के भएको थियो। अनि उसले पराजय स्वीकार गर्छ कि तिमीले जित्यौ, मैले हारे, त्यसैले तिमीले यो अस्त्रको प्रभावलाई छिट्टै निष्क्रिय गर, मलाई महादेवलाई क्रोधित बनाउनु छैन भन्छ। र उनलाई अचम्म लाग्छ कि एउटा सामान्य मनुष्यले आज मलाई कसरी पराजित गर्यो, कसबाट शिक्षा पायो, उसले प्रश्न गर्छ। त्यसपछि परशुराम आउनुहुन्छ कि कर्ण मेरो शिष्य हो। र भगवान परशुरामलाई अघि देखिसकेपछि इन्द्रले माफी माग्छ, हे भगवान, मेरो अहङ्कार गर्ने मेरो बानी नै छ, त्यसैले म माफी माग्न चाहन्छु। अबदेखि म यस्तो अभिमान गर्ने छैन, म संसारमा वर्षा न्यायपूर्णले वर्षाउनेछु र सबैको सङ्कट हर्नेछु। यति भनेर इन्द्रदेव आफ्नो नगरमा गए र परशुराम पनि आफ्ना नगरमा पुगे र सबैलाई भने कि अब इन्द्रदेवको क्रोधबाट तिमीहरू डराउनु पर्दैन, खुसी भएर सत्कर्म गर भनेर गाउँले जनलाई उनले भन्छन्। र सबैजना गुरुका कुरा सुनिसकेपछि भगवान परशुरामले कर्णलाई किन श्राप दिन्छन्? जब धनुर्विद्या सिकाइसकेपछि भगवान परशुराम र कर्ण चौतारीमा बस्नुभएको थियो र कर्णले चाहिँ अब भगवान परशुरामलाई आफ्नो पाखुरीमा बस्ने र मलाई अब म जाने बेला भइसक्यो, मलाई हजुरको सेवा गर्ने अवसर दिनुहोस् गुरुदेव भनेर उनले भगवान थियो सराप नियतिको लेखनमा भएपछि खराब, पाउनु थियो सराप, पाउनु थियो सराप, नियतिको लेखनमा भएपछि खराब।
पाउनु थियो सारा, पाउनु थियो सारा, नियतिको लेखनमा भएपछि सारा। पाउनु थियो सारा, पाउनु थियो सारा, नियतिको लेखनमा भएपछि सारा। पाउनु थियो सारा, पाउनु थियो सारा, नियतिको लेखनमा भएपछि सारा। पाउनु थियो सारा, पाउनु थियो सारा, नियतिको लेखनमा भएपछि सारा। पाउनु थियो सारा, पाउनु थियो सारा, नियतिको लेखन भएपछि सारा। पाउनु थियो सारा, पाउनु थियो सारा, नियतिको लेखनमा भएपछि सारा। बोलो कर्ण महाराजको, श्री कृष्ण भगवानको।
प्रिय शिष्य सुन, प्रिय शिष्य सुन, विजय धनुष हातमा हुँदा तिम्रो मृत्यु हुन्न। प्रिय शिष्य सुन। कर्ण आफू एउटा महान धनुर्धर भइसकेपछि उनी हस्तिनापुरमा प्रवेश गर्छन्। हस्तिनापुरमा पञ्च पाण्डव, 100 कौरव सबैजना पञ्च पाण्डव कौरव पनि शिक्षा सिकिसकेर उनीहरू चाहिँ द्रोणाचार्यको आज्ञामा चाहिँ हस्तिनापुर राजदरबारका अगाडि उनीहरूको शिक्षा जुन द्रोणाचार्यले शिक्षा दिनुभएको थियो त्यसको प्रशिक्षण देखाउने अवसर थियो र त्यसमा सबै आफ्नो जुन जुनमा प्रतिभा छ सबै योद्धाहरूमा त्यसमा चाहिँ सबै निपुण भइसकेका थिए। र प्रजाहरूमा के प्रश्न थियो भन्दाखेरि यी पञ्च पाण्डव र कौरवमा सबैभन्दा सर्वोत्तम योद्धा कुन हो, उनीहरूमा त्यो शङ्का थियो। र त्यति बेला कस्तो माहौल थियो भन्दाखेरि धनुर्विद्या हेर्ने भनेपछि सब मानिसहरू जम्मा हुन्थे र त्यो धनुर्विद्या हेर्नको लागि सारा प्रजाहरू उपस्थित सबै महानुभावहरू चाहिँ यता त्यो दरबारको अगाडि प्राङ्गणको वरिपरि बसेर त्यो हेरिरहेका थिए। सबै राजकुमारहरूले त्यो योग्यता देखाउनका लागि आइरहेका थिए र प्रजाहरूले पनि त्यो सुअवसर पाएका थिए कि उनीहरूका राजकुमारहरूले कुन कुन शिक्षा हासिल गरेका छन्, कस्तो कस्तो शस्त्र अस्त्र सिकेका छन् भनेर उनीहरू खुसी भएका थिए। र लडाइँ के थियो भन्दाखेरि उनीहरूको आफ्नो घायल शत्रुलाई घायल अर्कोलाई घायल नबनाउने तर आफ्नो प्रतिभा देखाउने त्यो युद्ध थियो। र त्यो युद्ध भन्दाखेरि दुर्योधन छ जसले के गर्यो भन्दाखेरि शकुनीसँग मिलेर चार पाण्डवलाई हरायो। चार पाण्डवलाई उसले के के गरेर हराइदियो। अब बाँकी थिए अर्जुन। अब अर्जुन र दुर्योधनको युद्ध हुन्छ। अर्जुन हुन्छन् धनुर्धारी, दुर्योधन हुन्छ गदाधारी। प्रजाहरू हेर्दै थिए अब कसले सक्ला, दुर्योधनले सबैलाई जितिसक्यो, चार पाण्डवलाई जितिसक्यो, अब अर्जुनसँग के गर्ला भनेर सबै हेरिरहेका थिए। र अर्जुन थिए महान धनुर्धर, द्रोणाचार्यको शिष्य थिए र उनले विशेष गरेर विभिन्न अस्त्र शस्त्रको ज्ञान पाएका थिए। अनि उनले चाहिँ दुर्योधनलाई बन्दी बनाउनको लागि एउटा अस्त्र फाल्छन् र दुर्योधन बन्दी बन्छ। चारैतिर अर्जुनको जय जयकार गुन्जिन्छ, सबैले अर्जुन अर्जुन भनेर सबैले देख्छन्। अनि द्रोणाचार्यको के चाहना थियो भन्दाखेरि यो प्रजाहरूका अगाडि मैले अर्जुन सर्वश्रेष्ठ, संसारको सर्वश्रेष्ठ धनुर्धर हो, मैले यो देखाउँछु भन्ने द्रोणाचार्यको चाहना थियो। उनले भन्छन्, हेर प्रजाजनहरू, अर्जुन राजकुमारहरूमा मात्र श्रेष्ठ होइन, यो संसारका सबै धनुर्धरमध्ये श्रेष्ठ हो। म सारा विश्वका योद्धाको आह्वान गर्छु कि अर्जुन जस्तो धनुर्धर कोही पनि छैन र कोही पनि जन्मदैन भनेर उनले सबैलाई आह्वान गर्छन्। उनले भन्छन्, म सारा गुरु र शिष्यको सामर्थ्यलाई ललकार गर्छु कि अर्जुनसँग कोही पनि टिक्दैन र अर्जुन जस्तो कोही पनि छैन, यसमा मलाई पूर्ण विश्वास हुन्छ। जब यो ललकार उनले कर्णले चाहिँ त्यो प्रतियोगिता चाहिँ राजदरबारमा माथि बसेर त्यो सबै हेरिरहेका थिए। जब उनले ललकार सुन्छन् कि एउटा गुरु र शिष्यको सामर्थ्यलाई ललकार सुनेपछि उनी आउँछन् र अर्जुनले जसरी दुर्योधनलाई बन्दी बनाइदिएका थिए जुन अस्त्रले, कर्णको तीर त्योमा लाग्छ र अर्जुन दुर्योधन बन्दीबाट मुक्त हुन्छ र सारा योद्धाहरू छक्क पर्छन्। र त्यो बाणको निशानामा के थियो? परशुरामको शिष्य, परशुरामको विद्यार्थी हो भनेर त्यो सङ्केत देखिएको थियो। आचार्य द्रोणाचार्य र भीष्म पितामह हेर्नुहुन्छ, यो त परशुराम शिष्य जस्तो छ, हामी परशुरामका शिष्य दुई एउटा छौँ, फेरि अर्को को आयो भनेर उनीहरू हेर्छन् र द्रोणाचार्य रिसाउँदै बोल्छन्, यो राजकुमारको सभामा मध्यमा आउने को दुस्साहसी हो? त्यो को हो? यो तीरलाई चलाउने को हो? मेरो समक्ष अगाडि आऊ, अगाडि प्रकट हो र आफ्नो परिचय देऊ। अनि यो वचन सुन्न साथ कर्ण माथिबाट माथि थियो त्यताबाट हाम फालेर आउँछन् र भन्छन्, यो बाण मैले चलाएको। र सब प्रजाहरू हेर्छन्, कर्णलाई हेर्छन् त कर्ण यति दिव्य थिए कि महाभारतमा भनिन्छ कृष्णप्रति कोही सुन्दर थियो भने कर्ण थिए अरे। कृष्ण सबैभन्दा सुन्दर भगवान श्रीकृष्ण हुनुहुन्थ्यो अरे र श्रीकृष्णपछि कोही सुन्दर थियो भने त्यो कर्ण थियो अरे। कर्णको त्यो सुन्दर दृश्य हेरेर सबै प्रजाहरू हेर्न थाले र उनीहरू आश्चर्य मान्न थाले कि यो को हो। र त्यही बेला कर्णलाई पालन पोषण गर्ने माता राधा र अधिरथ पनि त्यही थिए र उनले आफ्नो छोरालाई देखे र छोरालाई देख्न साथ उनीहरू खुसीले गदगद भए। अनि द्रोणाचार्य भन्छन् कि यो राज्यमा अधिकार निमन्त्रणा बिना यो राज्यमा प्रवेश गर्ने कसैलाई अधिकार छैन, तिमीलाई कसले निमन्त्रणा दियो र तिमी पहिला आफ्नो बारेमा भन। अनि उनले भन्छन्, जसले काँधमा धनुष बोकेको छ र हातमा काँधमा बाण बोकेको छ र हातमा धनुष बोकेको छ, त्यसको परिचय योद्धा हुन्छ, त्यसको परिचय यो बाहेक त्यसको परिचय अरू के हुन सक्छ भनेर भन्छन्। अनि फेरि भन्छन्, तपाईँ कति चाँडै बिर्सनुभयो, तपाईँले सारा विश्वका योद्धाको आह्वान गर्नुभएको होइन, मैले त्यो चुनौतीलाई स्वीकार गरेर आएको हो। तपाईँले अर्जुनको प्रशंसा गर्नुभयो, अर्जुन श्रेष्ठ हो भन्नुभयो, मैले स्वीकार गरेँ, मैले माने। तर तपाईँ अर्जुनको श्रेष्ठता सिद्ध गर्नुभन्दा पहिला गर्नुभयो, त्यो मलाई मान्छु, तर तपाईँले सारा विश्वका योद्धालाई चुनौती दिनुभयो कि युद्ध कौशलको चुनौती दिनुभयो, सारा गुरु शिष्यलाई चुनौती दिनुभयो। सम्झनुहोस्, म त्यो चुनौतीलाई स्वीकार गर्न आएको हुँ। म पनि एउटा संसारको अंश हुँ। यदि हजुरले मलाई अर्जुनसँग लड्ने अनुमति दिनुहुन्छ भने ममा अर्जुनलाई हराउने सामर्थ्य छ ममा भन्छन्। अनि भन्छन्, तिमी युद्ध गर्नु पूर्व आफ्नो परिचय देऊ। अर्जुन राजकुमार हो, कुन्ती पुत्र पाण्डुपुत्र क्षत्रिय वंश हो, यसको क्षमता अपार छ। अनि उनले भन्छन्, म जन्मले सुतपुत्र, कर्मले योद्धा, म युद्ध गर्न जान्छु। मेरो दृष्टिकोणमा योद्धाको परिचय यो नै हो, म त्यही ठान्छु। अनि यो वचन सुनिसकेपछि द्रोणाचार्य भन्छन्, एउटा हल निकाल्छन् र उनले भन्छन्, हेर, एउटा सूत र एउटा क्षत्रियको सङ्ग्राम हुन सक्दैन, यो राज्यको नियम छ। अनि उनले योद्धालाई हेरेर भन्छन्, के तिमीहरूले आफ्नो राजकुमारलाई कुनै सूतसँग लडेको देख्न चाहन्छौ भनेर सारा प्रजाहरूलाई प्रश्न गर्छन् र यो प्रश्न सुन्नासाथ प्रजाहरू भन्छन् कि हामी एउटा सुतलाई हामी क्षेत्रीय हाम्रो राजकुमारसँग लड्न दिँदैनौँ भनेर चारैतिर उनलाई तिमी योग्य छैनौ भनेर पठाउँछन्, तिम्रो जात मिलेन भनेर उनलाई साराले एक्लो बनाउँछन्। अनि उनको चारैतिर अपमान हुन्छ कि तिमी न क्षेत्रीय हौ न राजकुमार हौ, त्यसैले तिमी योग्य छैनौ भनेर उनलाई भन्छन्। अनि यो दृश्य निहालिरहेको शकुनीले चाहिँ दिमाग ल्याएर एउटा युक्ति निकालेर दुर्योधनलाई भट्काउँदै भन्छ, हेर भान्जा, तिम्रो पासमा यदि यो योद्धा आयो भने तिमीलाई पाँच पाण्डवले कहिले मार्न सक्दैनन्, किनकि यसमा मैले के देखेको छु भन्दाखेरि पाँच पाण्डवको गुण यसमा छ। कर्ण अस्त्र विरुद्ध अर्जुन, अर्जुन अस्त्र विरुद्ध चाहिँ कर्ण अस्त्र हामीले प्रयोग गर्न सकिन्छ। त्यसैले तिमीले यसलाई केही गर। यसलाई साराले हेपिरहेका छन्, किनकि मनुष्यले हामीले त्यो सबैले अपमान गरिरहेको बेला, एक्लो भएको बेला हामीले सहायता गऱ्यौँ भने उसले जीवनभरि हाम्रो साथ छोड्दैन। त्यसैले यो मौका हो, यो मौकामा यसलाई गएर तिमीले स्वीकार गर र यसको पहिचान राजा बनाइदेऊ भनेर उनले दुर्योधनलाई शकुनीले भन्छ। अनि दुर्योधनले भन्छ, हे वीर, म तिम्रो कुनै पहिचान सोध्दैन, म तिम्रो माता पिताको नाम सोध्दैन। मैले तिम्रो के देखेँ भन्दाखेरि तिम्रो साहस, तिम्रो प्रतिभाले नै तिमीले बताइसक्यो कि तिमी एउटा सुरवीरको छोरा हौ, तिमी योद्धा हौ। म तिमीलाई अङ्गदेशको राजा बनाउँछु र तिमीलाई अङ्गदेश बनाउँछु। म तिम्रो मित्रता, मेरो मित्रतालाई स्वीकार गर, म तिम्रो मित्र बन्न चाहन्छु। यहाँ यो वाक्यले कर्णको जीवन नै बदलिदियो कि संसारमा उनलाई कहिले पनि कसैले पनि न मित्र बनाउन खोज्यो न समाजले स्वीकार गर्यो। तर आज एउटा दुर्योधन थियो जसले उनको पहिचान सोधेन, उनलाई उनको माता पिताको नाम सोधेन। उसले पहिलोचोटि कोही थियो कर्णलाई मित्र बन, मित्रता स्वीकार गर भनेर जब समाजले एक्लो बनाइरहेको थियो तब उनलाई मित्र बनाउन भनेर उसले भन्दाखेरि उनी एकदमै भावुक हुन्छन् र अनि उनले भन्छन्, अब अङ्गदेशको राजा भइसकेपछि त युद्ध गर्न पाउला नि भन्छन्। तर कर्णले भन्छन्, मलाई यो दान स्वीकार छैन, म हस्तिनापुर यहाँ राजा बन्नको लागि होइन, म राज्यको लोभ लिएर आएको होइन, म केवल मेरो जाति र कुलको सम्मान लिनको लागि आएको हुँ म। अनि दुर्योधनले फेरि तार्किक कुरा भन्छ, अर्जुनले जब मलाई बन्दी बनाएर अपमान गरेको थियो तब तिम्रो बाणले मलाई मुक्त गराइदियो, तिमीले मेरो सम्मान बचायो, त्यसैले यो मित्रताको पार सम्झेर राख, स्वीकार गर र मलाई तिम्रो मित्रतालाई केही पनि चाहिँदैन भनेर उनलाई भन्छन्। अनि कर्णले सोध्छन् कि आफ्नो भाइ स्वर्णको बारेमा सोध्छन्, जसलाई वेदपात गरेर मृत्युदण्ड दिएको थियो। अनि उनी सोध्छन्, म एक आम नागरिक भएर समाजमा परिवर्तन ल्याउन सक्दिनँ। यदि म एउटा सानो अङ्गदेशको राजा भयो भने त्यो राज्यमा मैले एउटा त्यो जाति प्रथा हटाएँ भने बिस्तार बिस्तार यो हस्तिनापुर राज्यमा नै जाति प्रथा हट्नेछ भन्ने सोध्छन् र म त्यो गर्छु भनेर उनी राज्यलाई स्वीकार गर्छन्। र उनले भन्छन्, आभार, उनले वचन दिन्छन् कि आज जब समाजले मलाई एक्लो बनाएको छ, समाजले मलाई हेपेको छ, त्यति बेला तिमीले मलाई सहयोग गरेका छौ, त्यति बेला तिमीले मेरो सम्मान दिएका छौ। यसको बदलामा म जीवनभरि, मसँग केही पनि छैन, मसँग मेरो ज्यान, यो प्राण मात्र छ। मेरो प्राण रहँदासम्म म तिम्रो दास जस्तो भएर, म तिम्रो जीवनभरि ऋणी बनेर तिम्रो साथ दिनेछु भनेर भन्छन्। जुन समाजले मलाई धिक्कार्यो, तिमीले एउटा वैद्यले मलम घाउमा लगाए जस्तै मेरो घाउमा तिमीले मलमपट्टि लगाएका छौ। मेरो प्राण जाओस् तर प्राण टुट्ने छैन। म यो मित्रताको बन्धन जीवनमा टुटाउने छैन। यसको ऋण मैले आफ्नो ज्यानलाई बाजी राखेर तिर्नेछु भनेर भन्छन्। त्यसपछि कर्ण र अर्जुन बिचमा लडाइँ हुन्छ कि दुर्योधनले भन्छ, अब नियम अनुसार कर्ण अब राजा भइसक्यो, अब यसले अर्जुनलाई ललकार गर्न पाउँछ आचार्य। अब कर्ण र अर्जुन बीचमा युद्धको शङ्खनाद हुन्छ र प्रजाहरू हेरिरहेका थिए, रोमाञ्चक थिए उनीहरू। उनीहरू अघि हेरिरहेका थिए कि अर्जुन सर्वश्रेष्ठ, अर्जुनलाई पाण्डव र कौरव बीचमा अर्जुन श्रेष्ठ भनेर उनीहरूले घोषणा गरिसकेका थिए। अब उनलाई के चासो थियो भन्दाखेरि कि आचार्य द्रोणाचार्यले भनेको कुरा के सत्य नै हो कि अर्जुन सर्वश्रेष्ठ हो भनेर उनले भन्छन्। जब कर्ण र अर्जुन बीच सामना हुन्छ त अर्जुनले भन्छन्, तिम्रो बालकपन हट अझ पनि गएको रहेनछ, तिमी जिद्दी मात्र गरेर रहेछौ, यसरी जिद्दी गरे पनि तिमीलाई कसले संसारमा सर्वश्रेष्ठ भन्छ? म आचार्य द्रोणाचार्यको शिष्य कुन्तीको पुत्र हुँ, म यहाँ तिमीलाई पराजित गरेर मैले मेरो जितलाई सुनिश्चित गर्छु भन्छन्। अनि कर्णको पालो आउँछ, उनले बोल्छन्, म को हो भन्दाखेरि द्रोणाचार्यको गुरु भाइ हो। तिमी को हो थाहा छ? तिमी मेरो गुरु भाइको शिष्य हो, म तिम्रो गुरुको गुरु भाइ हो, हामी दुइटै एउटै गुरुका शिष्य हौँ। त्यही भएर आज म यो देखाउँछु तिमीलाई कि तिमी मभन्दा कति सानो, धनुर्विद्यामा कति सानो योद्धा छौ भने म तिमीलाई आज सारा प्रजाहरूका माझमा देखाउँछु। अनि दुइटै धनुर्विद्या युद्ध गर्न थाले। उनीहरू कोहीभन्दा कोही कम थिएनन्, उनीहरू दुइटै एउटा गुरुका प्रिय थिए, दुइटै गुरुहरूका मनपर्दा शिष्य थिए र उनीहरू ठुला ठुला अस्त्र प्रयोग गर्न थाले, आपसमा विरुद्ध लड्न थाले र कसले जित्छ कसले हार्छ अत्तो पत्तो थिएन। अनि अर्जुनको बाण तीर चलाउने सिप अर्कै थियो र कर्णले पनि आफ्नो भयभरको शक्तिले उनलाई तीर प्रहार गर्दै थिए। कर्णको तीरको गति अलि छिटो भएर जब अर्जुनले तीर सन्धान गर्दै थिए तब कर्णले उनको त्यो प्रत्यञ्चा नै चुडालिदिन्छन् बाणले। तब अर्जुन रिसाउँछन् र उनले कर्णमाथि बाणका वर्षा उनको छाती भेट्नको लागि पठाउँछन्। जब त्यो छातीमा बाणहरू आउँछन् तब कर्णको कवच कुण्डल प्रकट हुन्छ र कर्णको दिव्य कवच कुण्डलका अगाडि त सब बाणहरू नष्ट हुन्छन्। जब त्यो कवच कुण्डल कुन्तीले देख्छिन् तब उनी आँखाबाट आँसु झार्छिन् र उनी एकदमै भावुक हुन्छन् कि विधिले कस्तो विडम्बनामा आफ्नो छोरालाई भेटायो कि मैले त्यसलाई छोरो हो, यो मेरो छोरो भन्न पनि सकिरहेको छैन। आज मेरा दुईटा छोरा एक आपसका रगतका पेशी भएका छन् भन्छन् र उनले अर्जुनले भन्छन्, आजको यो युद्धमा तिमी बाँच्यौ त केवल तिम्रो कवच कुण्डलले बाँचेका हुन्। यदि तिम्रो शरीरमा कवच कुण्डल हुन्थेन भने आज मेरो बाणले तिम्रो छातीलाई भेदन गर्थ्यो, आज तिमी हार्थ्यौ। त्यसपछि कर्णले भन्छन्, हेर अर्जुन, कवच तिमीसँग पनि छ, तर हाम्रो कवचमा के भिन्न छ भन्दाखेरि मेरो कवच मेरो शरीरको अंश हो, तिम्रो कवच तिम्रो शरीरको अंश होइन र तिम्रो कवचभन्दा मेरो कवच कैयौँ गुणा कठोर थियो। त्यसैले जब कर्ण कुण्ड कवच कुण्डलधारी कर्णलाई देखेपछि कुन्तीले आफ्नो ज्येष्ठ पुत्र जसलाई गङ्गाको किनारामा फ्याँकेकी थिइन् उनलाई सम्झना हुन्छ। उनी एउटा आमालाई संसारमा सबैभन्दा बढी पीर त्यति बेला हुन्छ जब दुईटा सन्तान एक आपसका रगतका प्यासी हुन्छन्, एक आपस विरुद्ध लड्छन्, एक आपसलाई मार्न मर्न तम्सिन्छन्। र उनले त्यो दृश्य, कुन्ती माताले त्यो दृश्य देख्न सक्दिनन्, उनी अचेत हुन्छन् र दरबारमा जान्छन्। अचेत भइसकेपछि दासी आएर कुन्ती मातालाई चाहिँ दरबारमा लग्छिन्। युद्धभूमिमा कर्ण कर्ण अर्जुन अर्जुन भनेर उत्साह बढ्दै थियो र कर्णको त्यो कला देखेर द्रोणाचार्यमा निकै डाहा बढ्दै थियो र उनले कसरी हुन्छ युद्धलाई मैले रोकाउनु पर्छ भनेर उनले एउटा बहाना निकाल्छन् अनि सूर्यवस्त्र भएको बहाना निकालेर त्यो युद्धलाई रोक्न लगाउँछ र कर्ण र अर्जुन आउँछन्। मैले आज तिमीलाई पराजित गर्न सकिनँ, आज द्वन्द्व अपुरो भयो, तर हामी दुईटा मध्ये को सर्वश्रेष्ठ हो त्यो संसारमा देखिनेछ भनेर एक अर्कालाई म बलि हराउँछु भन्छन् र सबैजना त्यो युद्ध भइन्छ, त्यो दिनको युद्ध भइन्छ। प्रजाहरू पनि निकै रोमाञ्चित तरिकाले जान्छन् र कुन्तीलाई के डर थियो भने अब सबैभन्दा पीडामा कुन्ती हुन्छन्, किनकि उनले आफ्नो राज कसैले थाहा पाउँछ कि भनेर उनी निकै दोधारमा हुन्छन्। सत्य हुन्न नष्ट, सत्य हुन्न नष्ट, धनुर्धारी योद्धामा अर्जुन सर्वश्रेष्ठ। सत्य हुन्न नष्ट, सत्य हुन्न नष्ट, धनुर्धारी योद्धामा अर्जुन सर्वश्रेष्ठ।
सत्य हुन्न नष्ट धनुर्धारी।
कर्ण भेट्न छाती, कर्ण भेट्न छाती, प्रकट भयो कवच कुण्डल, कुन्ती परिन् विधिको दल दल। प्रकट भयो कवच कुण्डल, कुन्ती परिन् विधिको दल दल। अब कर्ण चाहिँ अङ्गदेशको राजा बन्छन्। अब उनी अङ्गदेशको राजा भइसकेपछि उनी अङ्गदेशमा प्रस्थान गर्छन्। उनी माता राधा र पिता अधिरथको चरण छोएर रथमा चढेर उनी अङ्गदेशमा जान्छन्। जब उनी अङ्गदेशमा जान्छन् तब उनलाई निकै आश्चर्य लाग्छ। त्यहाँका प्रजाहरूको दयनीय अवस्था देखेर उनको छाती फुट्छ। उनले त्यो राज्यलाई देखेर उनलाई छुट्याउन गाह्रो भयो। यो कुनै राज्य हो कि मसान घाट हो भनेर उनलाई छुट्याउनै गाह्रो भयो। भूमि उजाड थियो र सारा प्रजाहरू यस्तो दयनीय अवस्थामा थिए। अनि त्यहाँका प्रजाहरूले पनि हाम्रो राजा आयो भनेर कसैले वास्ता गरेन, सबै भयभीत थिए, कसैले केही पनि गरेन। उनीहरू सबै मदिरामा रमाउँदै थिए, हाहाकार भोकमरी चल्दै थियो, ससाना बालबालिकाहरू भोकले मरिरहेका थिए र अनि एउटा नरले नारीलाई कुट्दै थियो। तब कर्ण बिचमा आउँछन् र उसले सोध्छ, तपाईँ को? अनि कर्णले भन्छन्, म अङ्गदेशको राजा हुँ, म हस्तिनापुरबाट आएको हुँ, उनले बताउँछन्। जब कर्ण म अङ्गदेशको राजा हो भन्न सुन्नासाथ उनी त्यो मानिस गएर भन्छ कि आयो त्यो आयो। अनि जब कर्णलाई त्यो सूचना आइसकेपछि गाउँलेहरू आउँछन् र कर्णका अगाडि आउँछन्, भेला हुन्छन्, निराशाले भेला हुन्छन्। कर्णले भन्छन्, म तिमीहरूको राजा, म तिमीहरू राजा आएको छु, तिमीहरूले मेरो स्वागत गरिरहेका छैनौ, के म राजा भएको तिमीहरू खुसी भएका छैनौ भनेर जनतालाई उनी प्रश्न गर्छन्। अनि भन्छन् प्रजाहरूले, तँ यस्तो नर्कमा आएर तैँले के सपना देखेको छस्? यदि तँलाई बाँच्ने मन छ भने त आफू हस्तिनापुरमा जा। यस्तो यदि एउटा दानव आउँछ यहाँ, त्यो दानवले शासन गर्छ यहाँ, त्यो दानव आयो भने तेरो बाँच्ने मर्ने खैरियत छैन। त्यसैले त आफ्नो ज्यानको माया छ भने त यहाँबाट फर्के हुन्छ भन्छन्। नभन्दै एउटा दानव आयो। त्यो दानव आइसकेपछि सबैजना डराउँछन् र नतमस्तक भएर अभिवादन गर्छन्। अनि त्यो दानवले हाँस्दै भन्छ, स्वागत छ राज, तिमी पनि यिनीहरू जस्तै बन्नुपर्छ राजा बन्ने भए। अनि यदि तिमीले यिनी जस्तो बनेनौ भने तिम्रो यहाँ स्थान छैन। त्यो दानवले इसारा गर्छ कि गाउँलेजनलाई कर्णमाथि ढुङ्गा प्रहार गर। अनि त्यो दानवबाट भयभीत भएर उनीहरूले कर्णमाथि ढुङ्गा प्रहार गर्छन् र कर्णका छातीमा ढुङ्गा लाग्छन् र उनी भन्छन् प्रजाहरूले, त यहाँ आएर केही पनि सुख पाउने छैनस्, त्यसैले त अङ्गदेश छोडेर गयो हुन्छ भन्छन्। कर्णले ढुङ्गाका वर्षाहरू सहन्छन्, उनी बोल्दैनन् र उनी केही नबोलेर बस्छन्। उनले मनमनै भन्छन्, प्रजाहरू चाहिँ कर्णलाई हानेर रगतका धारा आउँछन् र थाकेर घर जान्छन्। र उनले सोच्छन्, ठिक छ, परिवर्तनको लागि यो त केही पनि होइन भनेर उनी बस्छन्। तर साँझ परिरहेको थियो, तब एउटा वृद्ध आउँछन् र कर्णलाई त्यो घाउमा मलमपट्टि लगाइदिन्छन्। अनि तिनले पनि स्वीकार गर्छन्। अनि उनले सोध्छन्, उनी आश्चर्यचकित गर्छन्, सबै प्रजाहरूले मलाई मार्न आइरहेका छन्, म माथि ढुङ्गा प्रहार गरिरहेका छन्, तपाईँले किन मलाई औषधि लगाइरहनु भएको छ? यो भन्नासाथ ती वृद्ध आँखामा आँसु बगाउँदै भावुक हुँदै भन्छन्, उनले भन्छन्, एउटा मेरो छोरा थियो, त्यो छोराले पनि तिमी जस्तै परिवर्तन चाहन्थ्यो। जब त्यो मेरो छोरा परिवर्तनको लागि समाजमा बोल्दै थियो, तब मेरै आँखा अगाडि मेरो छोरालाई मारिदिए, मेरो छोरालाई मेरो आँखा अगाडि मारिदिए। आज मैले तिमीमा मेरो छोराको छवि देख्दैछु, त्यसैले म तिमीलाई मलमपट्टि लगाउन आएको हुँ भन्छन्। संसारमा माता पितालाई त्यतिखेर पीडा हुन्छ अरे, जब एउटा दागबत्ती दिने छोरालाई माता पिताले उल्टै दागबत्ती लगाउनु पर्दाखेरि त्यतिखेर एउटा माता पितालाई सबैभन्दा बढी पीडा त्यतिखेर हुन्छ अरे। उनले आफ्नो पीडा बोक्छन्, भन्छन्, भयो, त्यसले स्वतन्त्रका लागि लड्दै थियो, तर उसले अरूको स्वतन्त्रताका लागि लड्दाखेरि उसलाई तडपाई तडपाई मारिदिए। त्यो निर्दयी दानवले प्रजाहरूको अगाडि मेरो छोरालाई तडपाई तडपाई मारिदियो। अनि भन्छन्, सायद तिमीले यसको मेरो पीडाको अनुभव तिमीले लगाउन सक्दैनौ। त्यो दृश्य सम्झेर म पल पल रुन्छु, मेरो छोराको दृश्य सम्झेर म पल पल रुँदैछु। र यो पीडाको अनि कर्णले पनि भावुक हुँदै भन्छन्, त्यो पीडाको अनुमान पनि छ, अनुभव पनि छ। मैले पनि त्यस्तै पीडा भोगेको छु कि मेरो भाइलाई वेद पढेको आधारमा तडपाई तडपाई मारे। मैले पनि यो पीडाको अनुभव र अनुमान पनि गरेको छु। अनि उनले सोध्छन्, त्यो दानवको आखिर यो क्या गर्छ, के गर्छ यहाँ आएर? अनि उनले बताउँछन्, त्यो दानव जरासन्धको मगध राज्यको प्रतिनिधित्व गर्छ। यहाँबाट जनताहरूले मदिरा पठाउनुपर्छ। यदि स्वच्छ पानी पिउनु छ भने हामीले मदिरा बनाउनु पर्छ। मदिरा नबनाउँदासम्म हामीले जीवनमा पाउने आवश्यक पानी पनि पाउँदैनौँ। यदि हामीले त्यो दानवले निरङ्कुश शासन गर्छ, राजा जस्तै बनेर दानवले यहाँ अन्याय गरेको छ। र यति भन्दै उनीहरू बिचको वार्तालाप बिहानी पख भयो। रातिको वार्तालाप सकेपछि बिहान पर भयो र त्यो दानव भोलिपल्ट पनि आयो, चारजना सेवक लिएर आयो र उसले पानी बाँड्दै थियो। प्रजाहरू पानी नपाउँदाखेरि हाहाकार थिए, सबैहरू पानी पाउनको लागि लडिरहेका थिए, मलाई चाहिन्छ पानी, मलाई चाहिन्छ पानी भने। र अनि उसले भन्छ, तिमीहरूले पानी पाउनु छ भने तिमीले मदिरा बनाउनु पर्छ, जसले मदिरा बनाउँछ त्यसले मात्र पानी पाउँछ भनेर उसले भनिरहेको हुन्छ। जब आफ्नै आँखा अगाडि प्रजाहरूको घोर अन्याय देख्छन् तब उनले दानवलाई चुनौती दिन्छन्। एउटा कर्णले त्यो दानवलाई चुनौती दिँदाखेरि प्रजाहरू छक्क पर्छन् र त्यो राक्षसले आफ्नो हातमा लिएको भाला कर्णमाथि प्रहार गर्छ, तर कर्णका अगाडि, कर्णको धनुर्विद्याका अगाडि उसको केही पनि लागेन। कर्णले उसलाई परास्त गरिदिए, उसलाई एक अवसर पनि दिएनन् र उसलाई त्यसपछि कर्णसँग पराजित भइसकेपछि ऊ भागेर गयो मगध राज जरासन्ध कहाँ गयो र उनले भने, अब जरासन्धलाई भनिदिनु, अब अङ्गदेश स्वतन्त्र भयो, यहाँ कसैको राज्य चल्दैन, अब अङ्गदेशको राजा अङ्गराज आइसकेको छ, यो सूचना जरासन्धलाई दिनु भनेर त्यो दानवलाई पठाउँछ। अनि त्यसपछि त्यो दानव जरासन्ध कहाँ जान्छ र सोध्छ के भयो भनेर। उसले भन्छ, उसले मलाई पराजित गर्यो। जरासन्ध छक्क पर्छ कि एउटा तुच्छ मनुष्यले एउटा दानवलाई कसरी हरायो, त्यसको तेज कहाँबाट आयो? अनि उसले भन्छ कि त्यो यस अरू योद्धाभन्दा त्यो निकै भिन्न छ महाराज, उसको पर्वतसरी बल छ, भानुको सूर्यको जस्तै तेज छ, उसको धनुर्विद्या श्री रामचन्द्रको जस्तै छ, उसको लक्ष्य त्यस्तो छ महाराज। अनि जरासन्ध रिसले चुम्म हुँदै रथ निकाली हिँड्यो र जब ऊ अङ्गदेशमा पुग्यो तब सारा जडाए। जरासन्ध यस्तो थियो, जरासन्धका अगाडि हस्तिनापुर पनि डराउँथ्यो जरासन्धसँग, किनकि जरासन्धलाई मार्ने क्षमता, जरासन्धको मार्ने के, त्यसलाई कसरी मार्न सकिन्छ भनेर कसैलाई पनि थाहा थिएन। जब जरासन्ध अङ्गदेशमा पुग्छ तब सबैजना डराएर जरासन्धको आगमन देखेर डराउँछन् र सबै भयभीत हुन्छन्। अनि उसले भन्छ, अङ्गराज भन्ने को दुस्साहसी हो, त्यो मेरो समक्ष आइज, मेरो अगाडि आइज कि मेरा भुजाले त्यसको वध गर्छु आज। उसले भन्छ, मैले मेरो वीर मेरा सैनिकबाट सुनेको थिएँ, खुबै बलशाली छ रे त्यो, को आइज भन्छ। अनि कर्णले म भन्छ। अनि उसले भन्छ, हेर्नुहोस्, जो घमण्डी हुन्छ, जसमा केही बल हुँदैन, त्यसले आफ्नो बयान आफै गर्छ अरे। जरासन्धले पनि त्यही भन्छ, मसँग युद्ध गर्न डराएर भगवान श्रीकृष्ण पनि रथ छोडेर भाग्नु भएको छ, त्यस्तो छ मेरो शक्ति। हेर, आर्यव्रतका सारा योद्धा मसँग डराउँछन् र मसँग मेरो डरले द्वारकाधीश कृष्ण पनि रथ छोडेर भागेका छन् मेरो वीरता देखेर। उसले भन्छ, आज तेरो मृत्यु भाग्यले लेखिदिएका रहेछन्, त्यही भएर त मेरो अगाडि आएको छस्। कर्णले भन्छन्, म विनाश रोक्न आएको, म विकास गर्न पनि आएको, म पीडितको रक्षा गर्न आएको र पीडकलाई मार्नु परे पनि म मार्न तयार छु। मैले सुशासन स्थापना गर्नु छ, म राम्रो शासक बन्नु छ, जीवन दिउन स्वच्छ स्वतन्त्र छ, अब यहाँका प्रजाले स्वतन्त्र रूपमा पानी पिउनुपर्छ भन्छ। अब यहाँका जनताले कसैको डरमा मदिरा बनाउने छैनन्। अबदेखि म तिमीलाई पनि सावधान गर्छु, यो दुष्कर्म छोड। त्यसपछि दुवै बीचमा घनघोर युद्ध हुन थाल्यो। त्यो दृश्य देखिरहेका थिए प्रजाहरू, डराइरहेका थिए। अनि यिनीहरूप्रति जरासन्ध, शारीरिक बल जरासन्धको अलि बढी देखिन्थ्यो बाहिरबाट हेर्दाखेरि। प्रथममा धनुष बाणको युद्ध भयो। जब कर्णले पहिले नै उसको अस्त्र भाँचिदिए, कर्णको प्रहारले जरासन्धको धनुष भाँचियो। अनि उसले आफ्नो गदा फाल्न खोजेको थियो, गदा फाल्ने पनि अवसर पाएन। त्यसपछि कर्णले त्यसको रथ नै जलाइदिए। तब जरासन्ध हार्यो र फेरि भन्न थाल्यो। उसले भन्यो, अब धनुर्विद्यामा तैँले सकिस्, अब हामी गरौँ मल्लयुद्ध, मल्लयुद्ध गरौँ, हामीमध्ये जसले जित्छ त्यो यहाँको राजा भन्छ। अनि त धनुर्विद्यामा महारत हासिल थिइस्, त्यसैले जितिस्, त शारीरिक बलमा मभन्दा कमजोर छस्, अब के गर्छस् भन्छन्। कर्णले भन्छन्, मैले मेरो धनुर्विद्या कति छ भनेर संसार समक्ष देखाइसकेको छु, आज मैले मेरो शारीरिक बल कति छ भनेर दुनियाँमा देखाउँछु भन्छन्। म स्वीकार गर्छु तिम्रो मल्लयुद्ध। त्यसपछि दुवैजना बीच मल्लयुद्ध घनघोर हुन्छ र एक अर्कालाई मार्न मर्न तम्सिन्छन् र त्यो हिलोमा पर्छन्। एक अर्का हिलोमा परेर चिनी नचिने काला काला भएका हुन्छन् र जरासन्धको बल देखेर सारा प्रजाहरू डराउँछन्। कर्ण हार्न लागेको देखेर प्रजाहरू डराउँछन् र उनले कर्णको मनोबल बढाउनको लागि अङ्गराज अङ्गराज भनेर उनको मनोबल बढाउँछन्। जब कर्णले प्रजाहरूको त्यो आवाज सुन्छन् कि जनताहरूमा म प्रति केही आश रहेछ भनेर उनको मनोबल बढ्छ। उनले जनताप्रतिको आफूमाथि भरोसा देखेर उनी आत्मबल बढाउँछन् र जरासन्धलाई उचालेर हिलोमा फ्याँक्छन् र उनले मुक्का हान्न थाल्छन्। अनि जब कर्णले मुक्का हान्छन् तब ऊ हाँस्दै भन्छ, मेरो मृत्यु असम्भव छ, म जय छु, म अमर छु, तैँले मलाई मार्न सक्दैनस्। कर्णले भन्छन्, तँलाई मार्न नसके पनि तँलाई त चिर्न त सकिन्छ नि, त्यो भनेर उनको गोडा समाउन थाल्छन्। अनि जरासन्ध डराउँछ कि म मर्छु भन्ने डराउँछ र उसले हार स्वीकार गर्छ हत्तपत्त, ऊ असहाय हुन्छ। अनि कर्णले छोडिदिन्छन् कि आजभन्दा पछि युद्धमा अहङ्कार लिएर नबढ्नु, अहङ्कार मनुष्यलाई विनाशतर्फ निम्त्याउँछ। अनि उसले भन्छ, यस्तो महारथीसँग हार्नु मेरो सौभाग्य हो, अबदेखि यो अङ्गदेश स्वतन्त्र भयो, मगधको घेराबाट अङ्गदेश स्वतन्त्र भयो, अब यहाँका जनताले मदिरा बनाउनु पर्दैन, सबै डरमा कसैले पनि मदिरा बनाउनु पर्दैन, सबैजना। अनि उसले चाहिँ कर्णसँग मित्रता गाँस्न प्रस्ताव राख्छ, म तिम्रो मित्र बन्न चाहन्छु, तिमी जस्तो महारथीको म युद्ध मित्र बन्न चाहन्छु भनेर उसले कर्णका अघि प्रस्ताव राख्छ र कर्णले त्यो मित्रतालाई स्वीकार गर्छन् र उनले चाहिँ त्यहाँ जनताको विश्वास जितेर शासन गर्न थाल्छन् र उनले सर्वप्रथम आफ्नो राज्यमा भएको जातीय वर्ण व्यवस्था हटाउँछन्। उनले त्यहाँ जो सामर्थ्यवान छ तिनीहरूलाई आफ्नो कर्मचारी लगायत विभिन्न भारदारमा नियुक्त गर्छन् र उनले दान दिने चलन प्रचलन गर्छन्। उनले आफ्नो प्रजाहरूलाई, भोकाहरूलाई, वस्त्र नपाएकालाई खाना दिन्छन्, दान दिन्छन्। अनि प्रजाहरूले के भन्छन् भन्दाखेरि, हामी दानवीरका दयाले बाँच्यौँ, हामीले राजा त पायौँ, अब हामीलाई रानी चाहियो भन्छन्। यो राज्यलाई शोभा बढाउनको लागि हामीलाई रानी चाहियो भनेर उनले जनताले प्रस्ताव राख्छन् कर्णलाई। ए अङ्गदेश जान्छु भनी चढे रथमाथि, जनताको हालत देख्दा फुट्यो उनको छाती, लौ न प्रभु के भयो, सुशासन कहाँ गयो, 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 लौ न प्रभु के भयो।
सुशासन कहाँ गयो, लौ न प्रभु के भयो, सुशासन कहाँ गयो, लौ न। श्री कृष्ण भगवानको।
अब कर्ण अङ्गदेशमा राम्रो शासन सुव्यवस्था गरेर उनी हस्तिनापुर फर्किन्छन्। उनी हस्तिनापुरमा दुर्योधनलाई भेट्छु भनेर हस्तिनापुर राजदरबारमा भेट्न जान्छन्। उनको भेट दरबारमा कुन्तीसँग हुन्छ र उनले कुन्तीलाई अनौठो आवाजले कुन्तीको चरणमा छोए। उनलाई थाहा थिएन कि उनको जन्मदात्री को भनेर, तर कुन्तीलाई थाहा थियो कि यो मेरो छोरा हो भनेर। तर पनि उनी कुन्तीको पाउ छुन्छन्। एउटा अनौठो आवाज हुन्छ। जब कुन्तीलाई आफ्नो अगाडि देख्छन् तब उनी भावुक हुन्छन्, उनलाई अनौठो आवाज हुन्छ र त्यो आवाजले उनी कुन्तीको पाउमा छुन्छन्। र कुन्तीले मनमै सोच्छिन्, यो रगतको नाता पनि कस्तो रहेछ, अचम्मित रहेछ। आज जो मेरो छोरा हो, जसले म उसको माता हो भने उसलाई थाहा छैन, तर पनि यो मेरो चरण कमल छुँदैछ। उनी अचम्मित हुन्छन् र उनी सोध्छिन्, आज मेरो छोरा अङ्गदेशको राजा भएछ। र उनी कुन्ती माताको चरणमा चाहिँ एउटा कमल पुष्प राख्छन् र श्रद्धा गर्छन्, मलाई आशीर्वाद दिनुहोस् भनेर भन्छन्। कुन्तीले पनि आँखाबाट आँसु बगाउँदै आशीर्वाद दिन्छन्। जब कुन्ती माताले कर्णलाई आशीर्वाद दिएको देखिसकेपछि पञ्च पाण्डव आउँछन् त अनि कुन्तीको चरण छोएको देखेर भीम निकै रिसाउँछन्। अनि त्यो कर्णले कुन्तीको पाउमा जुन कमल राखेका थिए त्यसलाई भीमले कुचिदिन्छन् र भन्छन्, यो सुतपुत्रले हाम्रो मातालाई छुने यत्रो दुस्साहस गर्यो, यो अछुतले हामी पावन माता कुन्तीका चरणमा छुने दुस्साहस कसरी गर्यो भनेर भीमले भन्छन्। तर कुन्तीलाई एकदमै पीडा हुन्छ। उनी भन्छन्, आफ्नै अंशले आफ्नै अंशलाई आज हेर्दैछ। उनी कर्णको यस्तो घनघोर अपराध अपमान देखेर उनी मनमा यति ठुलो चोट पर्छ। अनि यतिकैमा युधिष्ठिरले बोल्नुहुन्छ, हेर भीम, यो तिम्रो बोल्ने शैली भएन, तिमी जातको आधारमा अनादर गर्दैछौ, यो उचित भएन भीम भनेर युधिष्ठिरले भन्नुहुन्छ। अनि भीमले भन्छन्, जो हाम्रो अर्जुनसँग प्रतिस्पर्धा गर्छ, अरू राजकुमारसँग तुलना गर्छ, मर्यादाको भङ्ग गर्छ, जो कौरवको पक्षमा गएर हाम्रो दुश्मन बनेको छ, आज हाम्रै जन्मदायिनीलाई माता भनेर सम्बोधन गर्दैछ, अनि यसलाई मैले सम्मान गरौँ त भनेर भन्छन्। भीमका कुरा सुनेर धर्मराज भन्छन्, कौरव पनि हाम्रा दाइ भाइ हुन् र कौरवलाई कर्णले आफ्नो साथी मान्छन्, अनि कर्ण पनि त हाम्रो साथी भए भनेर युधिष्ठिरले भन्नुहुन्छ। अनि पञ्च पाण्डव त्यसपछि एकैसाथ कुन्ती माताको अङ्गालोमा बाँधिन्छन् र अनि त्यति बेला चाहिँ कर्णले कुन्तीको आँखामा एउटा त्यो ममतामयी दृष्टि हेरिरहेका थिए। जब पाँच पुत्र उनको काखमा थिए, उनको एउटा पुत्र अगाडि हेरेर हेरिरहेका थिए। त्यो दृश्य देखेर कुन्ती निकै भावुक हुन्छन्। आज म पाँचवटा पुत्रकी माता छु, उनीहरूलाई मैले अङ्गालोमा हाल्न सकिरहेको छु, तर मेरो जुन जेठो पुत्र छ त्यसलाई मैले आफ्नो छोरा भनेर पनि अङ्गालोमा हाल्न पाइरहेको छैन। यो कस्तो विधिको परीक्षा हो भगवान, मलाई तपाईँले कस्तो परीक्षा दिँदैनुहुन्छ कि मैले आफ्नो छोरालाई आफ्नो छोरा हो भन्न पनि पाइरहेको छैन, आफ्नो छोरासँग मैले उसको माता हो भन्न पाएको छैन, उसलाई आफ्नो काखमा लिन पाएको छैन भनेर कुन्तीले प्रार्थना गर्छिन्। अनि कर्ण चाहिँ त्यो दृश्य देखेर उनमा पनि एउटा भावुकता महसुस भइरहेको थियो। उनी पनि एउटा भावनात्मक रूपमा उनको मनमा पनि उनलाई थाहा थिएन उनी मेरी माता हुन् भनेर, तर पनि उनलाई एउटा मैले पनि ममता पाइदिए हुन्थ्यो, म पनि यस्तो भइदिए हुन्थ्यो, त्यो खालको भाव उनको मनमा उत्पन्न हुन्छ। र उनी भन्छन्, मेरो भाग्यमा यस्तो कहाँ छ र भनेर उनी चाहिँ त्यो दुर्योधनको दरबारमा भेट्न जान्छन्। अनि दुर्योधनका साथ शकुनीले चाहिँ कर्णको स्वागत गर्छन्। अनि अर्जुन रिसाएर बोल्छन्, हे माता, जो मेरो प्रतिद्वन्द्वी छ उसलाई पाउ छुन किन दिनुभयो, जो मेरो शत्रु छ उसलाई तपाईँले आशीर्वाद किन दिनुभयो भनेर अर्जुनले आफ्नी माता कुन्तीसँग प्रश्न गर्छन्। अनि धर्मराजले भन्छन्, हेर हाम्री माता कति महान छन्, जो शत्रुलाई पनि आशीर्वाद दिन्छन्, त्यस्तै महान माता हाम्री छन् भनेर धर्मराजले भन्छन्। अनि दुर्योधनसँग भेट भइसकेपछि शकुनी भन्छ, अब हस्तिनापुरको युवराज को बन्ने भनेर घोषणा हुन लागेको छ। हामीले साम दाम दण्ड भेद छल कपट सबै षड्यन्त्र प्रयोग गरेर राज्य लिनुपर्छ, यो राजा अब दुर्योधन बन्नुपर्छ भनेर शकुनीले उसलाई उक्साइरहन्थ्यो। र ऊ शकुनी आफ्नो हातमा जुवा समाएर हिँड्थ्यो। ऊ जहाँ जहाँ जान्थ्यो उसको हातमा जुवा हुन्थ्यो। ऊ कति चतुर थियो भन्दाखेरि, कति ऊ कूटनीतिज्ञ थियो भन्दाखेरि उसलाई भगवान श्री कृष्णसँग तुलना गर्छन् मनुष्यहरूले उसको कूटनीतिज्ञ। जब कर्णले शकुनीको कुरा सुन्छन्, उनले भन्छन्, यस्ता कायरताका कुरा नगर। यदि राज्य दुर्योधनलाई चाहिएको छ भने म पाण्डवसँग युद्ध गरेर जितौँ, युद्ध गरेर राजा बनाऊँ, छल गरेर कपट गरेर होइन। अनि उनले भन्छन्, यस्तो मित्रताको कायरताको संस्कार नदेखा मित्र, तिमीले आह्वान गर पाण्डवलाई, मैले पराजित गर्छु पाण्डवलाई, पाण्डवलाई हराएर मैले तिमीलाई राजा बनाउँछु ताकि संसारले तिमीलाई दोष लगाउने छैन भनेर उनले भन्छन्। कसैले पछाडिदेखि पीठमा वार गरेर हामी वीर ठनिनौँ, यस्ता कायरतापूर्ण विचार नगर मित्र भनेर उनले भन्छन्। अनि उनले भन्छन्, अवसर पाउनेहरू वीर हुँदैनन्, वीर तिनीहरू हुन्छन् जो हरेक परिस्थितिलाई हरेक कठिनाइलाई अवसर बनाउँछन् र त्यसमा आफ्नो सामर्थ्य देखाउँछन्, तिनीहरू नै वीर हुन्छन् भनेर कर्णले भन्छन्। र उनले भन्छन्, शकुनीलाई चेतावनी दिन्छन्, शकुनी तिमी छल कपटले मेरो मित्रको मनमा तिमीले अधर्म गर्दैछौ, तिम्रा सङ्गतमा परेर मेरो मित्रमा अधर्म बढ्दैछ, मेरो मित्रलाई पाप कर्म गर्न तिमीले उक्साइरहेका छौ। यदि मेरो मित्रमाथि तिमीले अधर्म तिमीले रोपिदियौ भने मेरो अचुक बाणबाट तिमीलाई कसैले रक्षा गर्ने छैन भनेर शकुनीलाई कर्णले चेतावनी दिन्छन्। त्यसपछि शकुनीले जति पनि षड्यन्त्र गर्यो, शकुनीले कहिले पनि कर्णका अघि गरेन, किनकि उसलाई थाहा थियो कि यसका अगाडि षड्यन्त्र गर्यो भने यो विद्रोह गर्छ, यसले त्यस्तो मान्दैन भनेर उनले शकुनीले जति पनि षड्यन्त्र कूटनीति रच्यो कर्णको अनुपस्थितिमा रच्यो। हे पहिलो भेट कुन्तीसँग कर्ण छोए पाऊ, राजा माता राजदरबार की आशिष मैले पाऊ, माता भन बिनती मनमा नै ती कुन्ती, माता भन बिनती मनमा नै ती कुन्ती, माता भन बिनती मनमा नै कुन्ती, माता भन बिनती मनमा नै कुन्ती, माता भन बिनती।
माता भन बिनती,
मनमा नै कुन्ती, माता भन बिनती,
मनमा नै कुन्ती, माता भन बिनती, मनमा नै कुन्ती, माता भन बिनती, मनमा नै कुन्ती, माता भन बिनती, मनमा नै कुन्ती, माता भन बिनती, मनमा नै कुन्ती, माता भन बिनती।
स्वयंवरमा आर्यव्रतका सम्पूर्ण योद्धाहरू आमन्त्रित थिए। सबैजना द्रौपदीको वर बन्नका लागि, जसले त्यो प्रतियोगितामा विजयी बन्छ उनै द्रौपदीको वर बन्छ भन्ने त्यो नियम थियो। र त्यहाँ विभिन्न राज्यका राजाहरू आएका थिए, सत्कार गरिँदै थिए र हस्तिनापुरबाट दुर्योधन पनि आएको थियो र कर्ण पनि उनीहरूसँगै आएका थिए। र जब उनी पाञ्चालमा पुगे तब उनको भेट भगवान श्रीकृष्णसँग भयो। अनि श्रीकृष्णले मुस्कुराउँदै भन्न थाले, राधे कर्ण महारथी भन्ने तिमी हो भनेर उनले मुस्कुराउँदै बोले। भगवान श्रीकृष्णजीले भन्नुभयो, राधे कर्ण तिमी हौ भनेर कर्णलाई प्रश्न गर्नुभयो। तब कर्णको मनमा एउटा दिव्य आभास भयो, आज कसै पहिलोचोटि उनले भेटे, कोही व्यक्ति छ जो मलाई मेरी माताको नाम लिएर सम्बोधन गर्दैछ भनेर उनमा कृष्णप्रति एउटा श्रद्धाभाव जाग्छ र उनले खुसी हुँदै भन्छन् कि आज कसैले मेरो जात नसोधेर मेरो माताको नामले मलाई पुकारेको छ। हे वासुदेव देवकी नन्दन, हजुर साँच्चै नै महान हुँदो रहेछ। तपाईँ यशोदाका प्रिय, मैले तपाईँको लीला सुनेको थिएँ। म माता राधाको काखमा खेल्दै गर्दा हजुरका कथा सुनेको थिएँ। मैले हजुरलाई भेट्छु भनेको थिएँ। आज भाग्यले तपाईँसँग भेट गरायो भनेर कृष्णजीसँग कर्णले भन्छन्। त्यसपछि कृष्णजीले के भन्छन्? कर्णको बारेमा कृष्णजीले एउटा अद्भुत भन्छन्, कर्मलाई जान्नु छ भने कर्ण जान्नु जीवनमा कहिले, कर्ण जान्नु भन्ने कर्मलाई जान्नु कर्तव्यमा पहिले। भगवानले भन्नुहुन्छ, यदि कर्मलाई जान्नु छ भने कर्णलाई जान्नु, यदि कर्णलाई जान्नु छ भने कर्मलाई जान। अनि भगवान श्रीकृष्णबाट यस्तो सम्बोधन भइसकेपछि कर्ण र कृष्णप्रति लगाव हुन्छ। अनि भन्छन्, तिमी पाण्डव हो या कौरव, सबैभन्दा भिन्न छौ तिमी। तिम्रो कुशलता अत्यन्त उत्कृष्ट छ। जसरी देवताहरूमा सूर्यदेव चम्किन्छन्, तेजस्वी छन्, त्यसै गरी मानव जातिका तिमी सूर्य हौ भनेर भगवान श्रीकृष्णले कर्णलाई भन्छन्। आज कर्णले पहिलोचोटि देख्छन् कुनै व्यक्तिलाई जसले उनलाई त्यति धेरै प्रशंसा गर्छ। अनि भगवानले सोध्नुहुन्छ, तिमी स्वयंवरमा भाग लिन आएका हौ भनेर भगवानले प्रश्न गर्नुहुन्छ। अनि कि त दुर्योधनको तिमी रक्षक बनाएर आएका छौ भनेर भगवानले भन्नुहुन्छ। म भाग लिन कतै पनि आएको होइन। यदि कसैले मेरो सामर्थ्यलाई ललकार गर्छ भने, म चुनौती दिन्छ भने म अवश्य स्वीकार गर्छु। भगवानले भन्नुहुन्छ, यो स्वयंवरमा तिमीले भाग लिन्नौ भने मलाई विश्वास लाग्दैन, तिमीले अवश्य पनि लिनेछौ। भगवानले भन्नुहुन्छ, तिमी यसमा भाग नलिऊ है भनेर भन्नुहुन्छ, तिमी भाग नलिऊ यसमा। अनि कर्णले भन्छन्, म भाग लिन्छु भनेर आएको होइन, तर मेरो सामर्थ्यलाई कसैले ललकार गर्छ भने म अवश्य मेरो सामर्थ्य देखाउँछु भन्छन्। भगवान श्रीकृष्ण त्यो द्रौपदीको स्वयंवरको व्यवस्था मिलाउनका लागि राजसभामा जानुहुन्छ। अनि भगवान कृष्णका मनमा एउटा कुराले सताउँदै थियो। कर्णले हेरे वरिपरि योद्धाहरू छन्, धनुर्विद्या सिकिरहेका थिए। अनि त्यो आएका योद्धालाई चाहिँ द्रौपदीले हेरिरहेकी छन् माथिबाट भएर कर्णले देखिसकेका थिए। सब योद्धाहरू चाहिँ भित्र गइसकेपछि द्रौपदीलाई हेर्दै भन्छन् कर्णले, अब तिमीले मुख लुकाउनु पर्दैन, सबै योद्धाहरू प्रस्थान गरिसके, अब तिमीले आफ्नो मुख लुकाउनु पर्दैन भनेर कर्णले द्रौपदीलाई भन्छन्। अनि उनले कर्णको परिचय सोध्छिन् र भन्छन्, तपाईँ कहाँबाट आउनुभयो भनेर उनलाई सोध्छिन्, परिचय माग्छिन्। कर्णले भन्छन्, सानो मन गरेर भन्छन्, म सूतपुत्र राज अङ्गराज, म अङ्गदेशको शासन गर्छु, म यहाँ मेरो मित्रको लागि आएको हुँ भन्छन्। त्यसपछि द्रौपदीले भन्छन्, सान्त्वना दिँदै भन्छन् कर्णलाई, तिमी आफ्नो मनलाई सानो नबनाऊ। मनुष्य महान कुनै जात, कुनै वंशज, कुनै कुल होइन, उसको कर्मले बन्छ, उसको प्रतिभाले बन्छ भनेर कर्णलाई द्रौपदीले सान्त्वना दिन्छन्। अनि कर्णले पनि खुसी भएर भन्छन् कि राजदरबारका मान्छे पनि यस्तो भाषा बोल्न जान्छन्, राजदरबारका मान्छे पनि यस्तो मिठो बोल्छन् भनेर उनी खुसी हुन्छन् र भन्छन्, तिमी संस्कार रहेछौ, तिम्रो मन दूषित रहेनछ, तिमी संस्कार रहेछौ भन्छन्। त्यसपछि द्रौपदी स्वयंवर आरम्भ हुन लाग्यो र सबैजना प्रस्थान गरे, राजसभामा पुगिरहेका थिए। अनि त्यो प्रतियोगिताको लक्ष्य के थियो भन्दाखेरि पानीमा हेरेर आकाशमा भएको लक्ष्यलाई भेट्ने, त्यसलाई सिधा हेर्न नपाउने त्यो लक्ष्य थियो। र त्यो धनुष उठाउन यति गाह्रो थियो, प्रत्येक योद्धा जान्छन् त्यो धनुष उठाउनै सक्दैनन्, धनुष उठाउन हल्लाउन पनि सक्दैनन्। तहाँ जरासन्ध जान्छ, जरासन्धले पनि सक्दैन। शिशुपाल जान्छ, शिशुपाल पनि सक्दैन। राजा विराट जान्छन्, विराटले पनि सक्दैनन्। शल्य जान्छन्, शल्यले पनि सक्दैनन्। र क्रमशः गरेर सबै जान्छन्। अनि द्रौपदीले भन्छन्, भगवान श्रीकृष्णसँग उत्सुक हुँदै सोध्छिन्, यहाँ यो लक्ष्यलाई भेट्न अर्जुन बिना कसले सक्छ? यहाँ उपस्थित योद्धामा अर्जुन बिना यो लक्ष्यलाई भेट्न कसले सक्छ भनेर भगवान श्रीकृष्णलाई उनले सोध्छिन्। भगवानले भन्नुहुन्छ कि यो आर्यवर्तमा यो लक्ष्यलाई केवल तीनजनाले भेट्न सक्छन्। सर्वप्रथम त मैले भेट्न सक्छु पहिला, त्यसपछि कुन्तीपुत्र अर्जुन र अन्तिममा अङ्गराज कर्णले सक्छन् भनेर उनले बताउनुहुन्छ। उनले द्रौपदीलाई बताउनुहुन्छ, हे द्रौपदी, तिम्रो जीवनको उद्देश्य भनेको अर्जुनको सहयात्री बन्नु हो, त्यो तिम्रो जीवनको उद्देश्य हो, त्यसैले तिमी अर्जुन बाहेक कसैलाई पनि नरोज भनेर उनले द्रौपदीलाई भन्छन्। तिम्रो जीवनको नियति नै अर्जुनको सहयात्री बन्नु हो, त्यसैले तिमीले कसैलाई पनि नरोज्नु भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। सबै प्रयास गर्दै थिए, सबै विफल भए। अनि दुर्योधन जान्छ। दुर्योधनले पनि धनुष त उठाउँछ, तर त्यसलाई प्रत्यञ्चा लक्ष्य उठाउँछ र फेरि त्यसलाई धान्न सक्दैन, जान्छ। त्यहाँ उपस्थित सबै क्षेत्रीयहरू रित्तिएपछि राजा द्रुपद, पाञ्चाली द्रौपदीका पिताले भन्नुहुन्छ कि सारा क्षेत्रीयहरू सकिए, अब संसारमा गुरुहरूमा त्यो सामर्थ्य रहेन जसले यो लक्ष्यलाई भेट्न सकोस्। कोही गुरु रहेनछ, कोही शिष्य रहेनछ। आज मेरी छोरी पाञ्चाली द्रौपदी खाली रहनुभयो। संसारमा गुरुहरूको कमी रहेछ, गुरुको शिष्यमा अब कमी आरहेछ, अब कोही योद्धा रहेनछ जसले यो लक्ष्यलाई भेदन गर्न सकोस् भन्नुहुन्छ। अनि यो स्वयंवरलाई खाली गर्नु पर्यो भनेर उनले भन्छन्। र तब कर्णले आफ्नो गुरुको शिक्षाको ललकार सुनेर उनले उठ्दै भन्छन् र उनले भन्छन्, मैले उड्न सक्छु, मैले गर्न सक्छु भनेर उनी लक्ष्य भेट्न जान्छन्। उनी जान्छन् र धनुषलाई सहजै उठाउँछन् र बाण सन्धान गर्नका लागि उनी पानीनिर हेरिरहेका थिए। जब उनी पानीनिर हेरेका थिए त भगवान श्रीकृष्णले द्रौपदीलाई अस्वीकार गर्नका लागि आफ्ना नजाले इसारा गरे, अर्जुन तिम्रो जीवनको लक्ष्य हो, त्यसैले तिमीले आफ्नो चयनलाई बदल्नुपर्छ भनेर भन्नुहुन्छ। जब कर्णले त्यो तीरलाई तार्दै थिए तब द्रौपदीले भनिन्, म सुतपुत्रसँग विवाह गर्दिनँ, मलाई यो विवाह स्वीकार छैन, म सुतपुत्रसँग विवाह गर्दिनँ भन्छन्। तब सम्पूर्ण योद्धाहरू कर्णलाई देखेर हाँस्छन् र भन्छन्, यो अछुत जातले पनि राजकुमारीसँग विवाह गर्ने सपना देखेर आएछ भनेर सबैले हाँसोमा उडाउँछन् कि सभामा आर्यव्रतका सबै योद्धा आएका थिए र सबैले कर्णलाई निन्दा गर्छन्, उनलाई नाना थरीका कुरा भन्छन्। अनि कर्णले द्रौपदीतिर हेर्छन् र अर्को कुरा भन्छन्, मैले आज थाहा पाएँ राजकुलका मानिसहरू कस्ता हुँदो रहेछन्, मैले भन्ने आज थाहा पाएँ। जो अघि कर्मका कुरा गर्थ्यो अहिले फेरि जातका कुरा गर्न थाल्यो। हे द्रौपदी, यदि कर्मको फल मिल्छ भने जुन आज मेरो अपमान भएको छ, एक दिन यो कर्मको फल तिमीले अवश्य पाउनेछौ। जस्तो ईश्वरले जस्तो कर्म त्यस्तै फल प्रदान गर्छन् भने एक दिन तिम्रो पनि यस्तै हालत हुनेछ द्रौपदी, तिमी पनि असहाय हुनेछौ। आज राजसभामा सबैले ममाथि प्रश्न गर्दै मलाई हेरेर हाँसिरहेका छन्, एक दिन तिमीलाई पनि सबैले हेरेर हाँसिनेछन् द्रौपदी भनेर भन्छन्। र उनले त्यो अपमानलाई सहन सक्दैनन्। त्यो अपमानलाई सहन नसकेपछि उनी त्यहाँबाट बाहिर जान्छन्। र त्यसपछि त्यहाँ चाहिँ पञ्च पाण्डवहरू चाहिँ ब्राह्मणको भेषमा आएका थिए। अनि ब्राह्मण भेषमा आएका अर्जुनले उठेर भने, अब यो लक्ष्य मैले भेदन गर्छु। र त्यो लक्ष्य अर्जुनले उठाए र लक्ष्य भेदन गरे र उनले द्रौपदीले उनलाई वरमाला बेरिन्। त्यसपछि पञ्च पाण्डवहरू द्रौपदीलाई लिएर गए र यति गरेर द्रौपदी स्वयंवर यहीँ सकिन्छ। हे पाञ्चाल राज्य द्रौपदीको स्वयंवर हुँदा कर्ण कृष्ण भेट भयो परिचय दिँदा कृष्णको त्यो राय, कृष्णको त्यो राय कर्ण कर्म पर्याय, कृष्णको त्यो राय कर्म कर्ण पर्याय, कृष्णको त्यो राय कर्म कर्ण पर्याय, कृष्णको त्यो राय कर्म कर्म पर्याय, कृष्णको त्यो राय कर्म कर्ण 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 पर्याय, कृष्णको त्यो राय कर्म कर्म पर्याय, कृष्णको त्यो राय कर्म कर्ण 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 पर्याय, कृष्णको त्यो राय कर्म कर्म पर्याय, कृष्णको त्यो।
सेवा गर्छु गुरु, सेवा गर्छु गुरु, हजुरलाई किन सेवा गर्छु गुरु, सेवा गर्छु गुरु, हजुरलाई किन सेवा गर्छु गुरु, सेवा।
गर्छु गुरु, हजुरलाई छोडी जाने दिन भयो गुरु। सेवा गर्छु गुरु, सेवा गर्छु गुरु, हजुरलाई छोडी जाने दिन भयो गुरु। सेवा गर्छु गुरु, सेवा गर्छु गुरु, हजुरलाई छोडी जाने दिन भयो गुरु। सेवा गर्छु गुरु, सेवा गर्छु गुरु, हजुरलाई छोडी जाने दिन भयो गुरु। सेवा गर्छु गुरु, सेवा गर्छु गुरु, हजुरलाई छोडी जाने दिन भयो गुरु। सेवा गर्छु गुरु, सेवा गर्छु गुरु, हजुरलाई छोडी जाने दिन भयो गुरु। सेवा गर्छु गुरु, सेवा गर्छु गुरु, हजुरलाई छोडी जाने दिन भयो गुरु। सेवा गर्छु गुरु, सेवा गर्छु गुरु, हजुरलाई छोडी जाने दिन भयो गुरु।
कृष्णको त्यो राई कर्म काण्ड फल्दाए।
कर्म गर्न फल्दाए कृष्णको त्यो राय, कर्म गर्न फल्दाए कृष्णको त्यो राय, कर्म गर्न फल्दा अरे।
ए द्रौपदीसँग भेट भयो जब उनको भयो, सान्त्वना दिँदै पाञ्चालीले कर्म ठुलो हो, जन्मले कहाँ गनिन्छ, कर्मले ठुलो भइन्छ, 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 जन्मले कहाँ गनिन्छ।
कहाँ गइन्छ कर्मले ठुलो भइन्छ, कर्मले कहाँ गइन्छ, जन्मले ठुलो भइन्छ, कर्मले कहाँ गइन्छ।